नमस्कार यहाँहरू सबैजनालाई। आज हामी हजुरहरूलाई काठमाडौँ नयाँ बानेश्वोर शंखमुल एरियामा रहेको घरको भिजिट गराउन गइरहेका छौँ। यहाँनिर दुईटा घर निर्माण भएको छ, एउटा 3.75 आना, एउटा 3.5 आना। यो हजुरले देखिरहनु भएको घर 3.75 आना हो, जुन फेसिङ साउथ फेसिङ छ। साथै यसको ठिक अपोजिट यो येल्लो कलरको घर जुन देखिरहनु भएको छ, यो 3.5 आना जुन फेसिङ नर्थ फेसिङ छ। दुईटै घर सेम डिजाइनमा बनाइएको छ, सेमी बङ्गलो टाइपमा। तलको ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर रेन्टमा दिएर आफू माथि बस्ने टाइपको छ। अब हामी हजुरलाई भित्र प्रवेश गराउँछौँ। देख्न सक्नुहुन्छ यो पार्किङ एरिया भयो। दुईटा गाडी अटेर चार पाँचवटा बाइक अट्छ, दुईटा गाडी मजाले अट्छ। अब हजुरहरूलाई हामी ग्राउन्ड फ्लोर भिजिट गराउँछौँ। यो हाम्रो ग्राउन्ड फ्लोरको इन्ट्री गेट भयो भने, इन्ट्रान्स डोर भयो भने यतापट्टि हाम्रो माथि फ्लोरमा जाने भयो। अब यहाँ देख्न सक्नुहुन्छ हजुरले इन्ट्री गर्ने बित्तिकै लिभिङ रुम, राम्रो फल सिलिङ गरिएको छ। यता हामी किचन प्रवेश गऱ्यौँ। किचन डाइनिङ सँगै छ यतापट्टि। यता हाम्रो एउटा स्टोर रुम भनौँ यसलाई। सँगै हामी अब बेडरुम प्रवेश गर्छौँ। ठुलो बेडरुम छ। बेडरुमसँगै बाहिर निस्किने भयो यतापट्टि। अब यो हाम्रो बाथरुम भयो, कमन बाथरुम। हुन त माथिको सबै फ्लोर, माथिको फ्लोरहरूमा एउटा रुममा एट्याच छ। यो अर्को रुम भयो, तर यो रुममा लक गरिएको छ, भित्र उहाँहरूले सामान राख्नु भएको छ। अब हामी माथि फर्स्ट फ्लोर जान्छौँ। काम भइरहेको छ। लगभग लगभग अबको 20-25 दिनभित्रमा सबै काम सकिनेछ यहाँको। अर्को 3.5 आनाको त लगभग काम सकिसकेको छ। देख्न सक्नुहुन्छ यतापट्टि सेपरेट, यहाँबाट माथि बङ्गलो स्टार्ट हुन्छ। अब हामी फर्स्ट फ्लोर देखाउँछौँ। यहाँ हाम्रो लिभिङ रुम भयो। यहाँ पनि देख्नुहुन्छ राम्रो फल सिलिङ छ। लिभिङसँगै बाहिर निस्किने बाल्कनी भयो यता। यो साउथ फेसिङ घर भयो, दिनभरिको घाम मजाले आउँछ। यो हाम्रो बेडरुम, फर्स्ट फ्लोरको पहिलो बेडरुम, यसमा एट्याच छ। एउटा मात्र तल ग्राउन्ड फ्लोरमा एट्याच छैन, अरू प्रत्येक फ्लोरमा एउटा रुममा एट्याच बाथरुम छ। उज्यालो रुमहरू छ। यतापट्टि हाम्रो बाहिर कमन बाथरुम भयो। कमन बाथरुमसँगै यता हाम्रो किचन, किचनसँगै यता डाइनिङ भयो सानो। अब हामी अर्को बेडरुम जान्छौँ। ठुल्ठुलो बेडरुम छ, सबै बेडरुमहरू उज्यालो छ, कतैबाट छेकिने ठाउँ नभएको होइन, उज्यालो छ। उता पनि बाटो पर्छ, अहिले हामी माथिबाट देख्छौँ बाटो। त्यही भएर पनि कुनै कोठाहरू छेकिएको छैन, सबै उज्यालो छ। अब हामी सेकेन्ड फ्लोर जान्छौँ। अब यहाँबाट सेपरेट छ, उहाँले गेटहरू सबै राख्नु भएको छ। यहाँबाट सेपरेट, अब यहाँबाट चाहिँ माथि बङ्गलो स्टार्ट हुन्छ। इन्ट्रेन्स गर्ने त्यो बाहिर एउटा बाल्कनी भयो यहाँ हाम्रो। अब यसलाई के भन्ने, यता देख्न सक्नुहुन्छ बाहिर बाटो छ। यसलाई अब टोटल घरको थर्ड फ्लोर, अब यता बङ्गलो स्टार्ट भएको छ, बङ्गलोको यसलाई ग्राउन्ड फ्लोर भनौँ। यस तल लिभिङ रुम छ, कामहरू भइरहेको छ, टिभी सोकेसहरू सबै काम भइरहेको छ। लगभग 20-25 काम छ। यो हाम्रो एउटा बेडरुम भयो। सबै बेडरुमहरू ठुल्ठुलो छ बेडरुमहरू, सबै रुममा फल सिलिङ गरिएको छ। यो हाम्रो लिभिङ सँगै यता एउटा बेडरुम भयो, यो अर्को बेडरुम, यो बेडरुम एट्याच भयो, एट्याच बाथरुम। ठुलो ठुलो छ रुमहरू, सँगै हाम्रो लिभिङ। यता हाम्रो कमन बाथरुम भयो। यो फ्लोरमा चाहिँ दुईटा बेडरुम, लिभिङ, दुईटा बाथरुम छ, एउटा एट्याच भयो, एउटा कमन। अब हामी फोर्थ फ्लोर जान्छौँ। टोटल घरको फोर्थ फ्लोर। अब यो तर बङ्गलोको चाहिँ सेकेन्ड फ्लोर भयो। फेरि यहाँ देख्न सक्नुहुन्छ किचन काम भइरहेको छ पुरै। किचनसँगै यता हाम्रो बेडरुम, यता डाइनिङ भयो सानो, यता हाम्रो कमन बाथरुम भयो। कमन बाथरुमसँगै यता एउटा बेडरुम, यो हाम्रो एट्याच बाथरुम छ। यसमा सबै सामानहरू राम्रो राम्रो सामानहरू युज गरिएको छ। देख्नुहुन्छ रुम साइजहरू ठुल्ठुलो रुम छ। यता हाम्रो किचन भयो, यता डाइनिङ भयो। सँगै अब हामी बाहिर निस्किन्छौँ। बाहिर देख्न सक्नुहुन्छ यो पारी ठ्याक्कै यसको अपोजिटको यो हाम्रो 3.5 आना हो। पारिपट्टिको घर चाहिँ 3.5 आनाको। यो पनि सेम यही स्ट्रक्चर यही डिजाइनमा बनिएको छ। तलको दुईवटा फ्लोर सेपरेट सेपरेट छ, माथिको बङ्गलो, माथि दुईवटा फ्लोर बङ्गलो छ। अब हामी हजुरलाई माथि लग्छौँ। देख्न सक्नुहुन्छ हजुरले यहाँ एउटा पूजा रुम छ। पूजा रुम पनि ठुलो छ। सबै भ्यू देखिन्छ, शंखमुल एरियाको भ्यू। हामी हजुरलाई अझै माथि लग्छौँ। माथि अब ट्याङ्की राखिएको छ, सँगै माथिबाट सबै भ्यूहरू देखिन्छ। देख्न सक्नुहुन्छ सबै भ्यू देखिन्छ बानेश्वर एरिया, बानेश्वर शंखमुल एरियाको। यो हाम्रो 3.75 आना जग्गामा निर्मित सेमी बङ्गलो हो। हुन त यहाँ दुईवटा घर छ, अघि मैले सुरुमा पनि भनिहालेँ। पारी 3.5 आना, यता 3.75 आना। हजुरहरूले भिजिट गर्न चाहनुभयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हामी हजुरहरूलाई भिजिट गराउनेछौँ। हस्, धन्यवाद।